हामी अधिकांश जति पनि कमाउँछौँ 98-99% त त्यसैमा हामी खर्च गर्न कमाइरहेको हुन्छौँ। लगाउनमा, खानामा, बनाउनमा, बनाएको चिजमा सजाउनमा, चढ्नमा, चढ्ने चिजमा हाल्ने चिजमा, त्यसलाई मेन्टेन गर्नुपर्ने चिजमा गर्दाखेरि त जुन हामी विभिन्न आफ्नो चाहिँ परिश्रम र पसिनाका साथ हामीहरू कमाइरहेछौँ, हामी अन्धोधन्धो यसमा खर्च गरिरहेछौँ। र त्यो खर्च गर्दाखेरि त हामी त सावधान त हुनु पर्यो नि, हामी कस्तो सामग्रीमा खर्च गरिरहेछौँ त, हामी चाहिँ लय लयमा आइरहेछौँ कि बहकाउमा आइरहेछौँ कि हामीलाई साँच्ची नै आवश्यकता हो कि, र जुन वस्तु हामीले प्रयोग गरिरहेछौँ त्यो वस्तु चाहिँ नि गुणस्तर छ कि छैन, त्यसमा चाहिँ नि हामी अत्यन्त नै सचेत हुनुपर्छ कि आजको बिन्दुमा आएर त यति अलमोस्ट भनौँ न खतराको घन्टी नै बजिसकेको छ, तर हामी सचेत भइरहेको छैनौँ। हेर्नुहोस् न, आज हामी जे पनि सेवन गर्छौँ त्यो प्रायः सबै राम भरोसे छ कि हामीलाई न त्यसको स्रोत थाहा छ, न त्यो कहाँबाट आएको थाहा छ, न कसले बनाएको थाहा छ। चाहे हामीले सेवन गर्ने तरकारीहरूबाट लिएर मासुबाट लिएर अन्य त्यो आकर्षित प्याकेजिङमा आउने चाहिँ नि डिपार्टमेन्टल स्टोरमा आउने प्याकेजिङका सामग्रीहरूबाट लिएर हामीलाई केही पनि थाहा छैन यो कसरी बन्छ, कहाँ बन्छ, यहाँसम्म कि हामीले खाने यही मासु माछाहरू पनि कहाँबाट आउँछ, कहाँबाट लड्दै पड्दै आउँछ, त्यो बिरामी हो कि स्वस्थ हो कि, हाम्रो भान्सामा आउने जेलसम्म त्यसले कतिवटा हात फेरिसकेका हुन्छ, कतिवटा व्यापारीको हातमा फेरिसकेका हुन्छ।